महेन्द्र राजमार्ग अन्तर्गत दुम्कीबासको विनय खोलामा बनाएको डाइभर्सनमा फँसेका एक यात्रुवाहक बसका सबै यात्रुको प्रहरीले सकुशल उद्धार गरेको छ। नेपालगञ्जबाट काठमाडौँ आउँदै गरेको मे 1 ख 4085 नम्बरको बस बाढी आएको विनय खोलाको बीचमा गैराती 11:45 बजे फसेको थियो। प्रहरीले एस्काभेटर ल्याएर राति नै सबै 24 जनाको उद्धार गरेको हो। घटनास्थलमा खटिएका करिब 150 प्रहरीले खहरे खोलाको बाढीमा फसेका यात्रुलाई एस्काभेटर मार्फत बाहिर निकालेको हो। जिल्ला प्रहरीका अनुसार बस भने खोलामै छ। बसमा 3 शिशुसहित 38 जना यात्रु रहेको बताइएको छ। रातभर परेको पानीका कारण सडक खण्ड पूर्ण रूपमा अवरुद्ध छ। दाउन्नेमा सडक हिलाम्य भएकाले सवारी साधन गुड्न सकेका छैनन्। वैकल्पिक सडक प्रयोग गर्न प्रहरीले आग्रह गरेको छ। 6 महिना अघि दुम्कीबास स्थित विनय खोलामा रहेको फलामे पुल भाँचिएपछि त्यहाँ डाइभर्सन बनाएर यातायात सञ्चालन हुँदै आएको छ। विनय खोलामा बाढी आउनासाथ डाइभर्सन बगाउने र फेरि बनाउने क्रम चलिरहेको छ। यो खोलामा आउने बाढीले बिहिबारसम्म 8 पटक डाइभर्सन बगाएको छ।